जनताको तटबन्ध कार्यक्रम अन्तर्गत कैलाली र कञ्चनपुरमा झण्डै 10 किलोमिटर नदीको कटान नियन्त्रण गर्ने काम भएको छ। कैलालीको धनगढी र गोदावरी तथा कञ्चनपुरको कृष्णपुर नगरपालिका क्षेत्रका नदीमा 9.8 किलोमिटर तटबन्ध गरिएको हो। जनताको तटबन्ध कार्यक्रम धनगढीमा 4 स्थानीय सहित कैलाली र कञ्चनपुरमा एकैपटक 12वटा क्षेत्रमा तटबन्ध गरिएको छ। नदी तटबन्ध गर्न 51 करोड 58 लाख 72 हजारमा ठेक्का सम्झौता गरिएको थियो। नदी तटबन्धपछि मोहना र खुटिया नदी किनारको जग्गा सुरक्षित भएको छ। सहकर्मी कमल साउदको रिपोर्ट।
कैलालीको धनगढी सहित 3वटा स्थानीय तहमा नदी तटबन्धनको काम अन्तिम चरणमा पुगेको हो। धनगढी उपमहानगरपालिका, गोदावरी नगरपालिका र कञ्चनपुरको कृष्णपुर नगरपालिका क्षेत्रका मोहना र खुटिया नदीमा तटबन्धन गरिएको हो। अहिलेसम्म 9.8 किलोमिटर जग्गा कटान हुने नदीमा तटबन्धन गर्ने काम पूरा भएको छ। केही क्षेत्रमा भने अझै काम बाँकी छ। जनताको तटबन्धन कार्यक्रम कञ्चनपुरका सूचना अधिकारी इन्जिनियर अरुण कुमार शाह।
भौतिक प्रगति 92% भइसकेको छ। अब भौतिक प्रगति मध्ये चाहिँ अब के के भयो त यतिमा? यसमा चाहिँ जम्मा हाम्रो 12 ठाउँमा काम गर्नुपर्ने थियो। यो मोहना खुटिया गरेर जम्मैमा, त्यसमध्ये मोहनामा यता कञ्चनपुरपट्टि पनि आउँछ, कैलालीपट्टि पनि र खुटिया, यो सबै एउटै ठेक्का हो। 12 ठाउँमा गरेर कुल हामीले 9.4 किलोमिटर 9400 मिटर तटबन्ध गर्नुपर्ने थियो। 9400 मिटरमा हाम्रो अहिलेसम्म कम्प्लिटेड चाहिँ 9800 मिटर सम्पन्न गर्नु पर्यो। हाम्रो त्यो थप घटहरू कतै कतैको क्वान्टिटीहरू बच्दाखेरि 300-400 मिटर हाम्रो बढ्न गयो कि।
धनगढी उपमहानगरपालिका वडा नम्बर 3 को मोहना नदी, वडा नम्बर 13 को श्रीलंका, वडा नम्बर 17 को उत्तर खरेनीमा तटबन्धन निर्माण गरिएको छ। चडकपुरमा 710 मिटर, श्रीलंकामा 400 मिटर र उत्तर खरेनीमा 800 मिटर नदीमा तटबन्धन गर्ने कार्यक्रम थियो, तर श्रीलंकामा 200 मिटर थप गरिएको छ। केही क्षेत्रमा भने घटेको छ। कञ्चनपुरको कृष्णपुर नगरपालिकाको वडा नम्बर 7मा 1350 मिटर तटबन्धन गरिएको छ। कृष्णपुरको वडा नम्बर 8 र 9मा समेत तटबन्ध निर्माण गरिएको छ। गोदावरी नगरपालिकाको वडा नम्बर 9मा पनि खुटिया नदी तटबन्धन गरिएको छ।
इस्टिमेट अनुसार 9400 मिटरमा त्यति कम्प्लिट भइसक्यो र पछि यो 400 मिटर जुन थपिन आयो क्वान्टिटी घटबड भएर, त्यसको काम चाहिँ हाम्रो लगभग त्यो पनि लन्चिङ भइसकेको छ। यो विगत अब 8, 10, 15 दिनभित्रैमा सकिन्छ होला। कस्ट बढ्दैन हाम्रो, होइन, समय पनि बढ्दैन होला अनि लागत पनि बढ्दैन। त 51 करोड भित्रै चाहिँ हाम्रो कतिपय ठाउँमा कामहरू गर्न आवश्यक देखिएन अथवा कतिपय स्परहरू पनि ठोक्कर भन्छौँ नि हामी, त्यो स्परहरू पनि बनाउनु पर्ने थियो। अनि त्यो चाहिँ अब काम गर्दै जाँदाखेरि घटबड हुन्छ कि बच्न आयो क्वान्टिटी कतिपय भनौँ न।
एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा नदी तटबन्धन गर्न 51 करोड 58 लाखमा ठेक्का सम्झौता गरिएको हो। धनगढी स्थित मोहनामा 250 मिटर, गोदावरीमा 250 मिटर र शिवगंगामा समेत तटबन्ध गरिएको छ। कैलाली र कञ्चनपुरका 12 स्थानमा जनताको तटबन्धन अन्तर्गत एडीबीको ऋण सहयोगमा नदी तटबन्धन गरिएको हो। जनताको तटबन्धन कार्यक्रम कञ्चनपुरका सूचना अधिकारी शाह।
त्यो बचेकै क्वान्टिटीबाट यो 400 मिटर थपिया हो, अरू चाहिँ त्यो कतै घटाएको बढाएको त्यस्तो केही छैन। लागत बढ्दैन, त्यति लागत भित्र त्योभन्दा बरु अलिकति बिलोमै फाइनल होला। के अरे एडीबी भन्छौँ, एडीबीको ऋण सहयोग र अनुदान पनि छ केही भाग, अनि अरू केही भाग चाहिँ नेपाल सरकारको पनि त्यसमा हुन्छ।
एसियाली विकास बैंक एडीबीको ऋण सहयोगमा धनगढी सहित 3 पालिकाभित्र नदी तटबन्धन गरिएको छ। दिनेश खबरका लागि कमल साउद, धनगढी।